च्यानलमा फेरि welcome गर्दछु। र आज यो दशैंको अवसरमा चाहिँ मेरो journey of how I celebrated my दशैंको बारेमा होइन। सिचुएसन अलिकति क्रिटिकल छ, घरमा नि बिरामी हुनुहुन्छ, सो सोचे जस्तो र यस्तो हुन्छ होला भनेर भने जस्तो चाहिँ त्यस्तो दशैं भएन अफकोर्स होइन। But also here is my short clip how I enjoyed my Dashain with my family members. आज चाहिँ थर्ड डे अफ विजयदशमी, अनि म चाहिँ ढिलो ढिलो उठेँ, अनि त्यही भएर यहाँनिर नजिकको मामा घर छ होइन, उहाँहरू चाहिँ मेरो आमा चाहिँ भट्टराई हो नि त, सो उहाँहरू पनि भट्टराई हो। एन्ड भट्टराई भट्टराई चाहिँ सधैँभरि मामा घर नै पर्छ क्या मेरो चाहिँ, जहिले जति नम्बर भए पनि होइन। अनि उहाँहरू म मेरो बुवा चाहिँ गइसक्नु भयो, अलिकति बुवालाई सन्चो छैन नि त, अनि छिटो छिटो गइहाल्नु भयो। अनि म चाहिँ रेडी हुँदै थिएँ, अनि रेडी भएर चाहिँ अब हिँड्नु लागेको, ढोका लाउनु लागेको। सो नजिकै हो होइन, त्यस्तो टाढो पनि होइन, घरदेखि नजिकै हो के। Please don't leave my heart. This is my house. Yeah. म यहाँ आइपुगेँ, मुनिबाट छु, अब माथि जानुपर्छ, खुट्टा धुँ अनि जाउँ। कस्तो मजाले घाम लागिरहेको छ। साथ छोड़ूंगी न तेरे पीछे आवांगी, छीन लूंगी या खुदा से मांग लाऊंगी। Please don't. ल के भयो, यो ढोका त भारी भएछ त। ओए फुच्चे,
घरमा।
खाना पकाएर ल्याएको?
हाई भन्, हाई भन् न, यसो यसो गर न, छिटो
खाना पकाएको भन्नु तपाईँ त।
खाना पकाइरहेको, खाना पकाइरहेको छ।
छिटो न, हाई भन् न।
होइन होला हो बरु।
हो, 9 बजिसकेन, कति बज्यो घडी त हेरेको छैन।
यो भर्खर उठेको, हाई भन् न।
अनि आमालाई त भात पकाएर आउनुपर्छ।
हुँदैन नि त हौ, बिरामीलाई हुँदैन, बिरामीलाई गाह्रो छ।
यो फुच्चे, जेठो फुच्चे पार्ट 1।
बिरामीलाई अब त
गर्नु त गाह्रो छ। अनि
के भयो दाजुलाई चाहिँ? खोइ नानी चाहिँ यहीँ
सुतो। के छ खबर?
यस्तै छ, बोरिङ छ।
कहिलेदेखि लाग्छ त?
ब्याङ्क सक्यो मेरो त, अब जानु पर्दैन। अरू चाहिँ कोही हुनुहुन्न जेठी भाउजूहरू?
अनि हामी छौँ त एक परिवार, एक परिवार अब सधैँभरिको एक परिवार।
गइसक्यो त।
अरू त आफ्नो आफ्नो घर कुदी भयो नि।
हाम्रो प्यारो भाउजू यता आउनु न, हेलो भनिदिनु न, ह्याप्पी दशैं पनि भनिदिनु न।
कहाँ बस्छन् हौ? हेलो, ह्याप्पी दसैँ।
भाउजूको दाजु यहाँनिर हेलो भनिदिनु न,
भाउजूको दाजु,
हाई।
च्यानल सब्सक्राइब गर्नु भन्नु न सबैजनाले। हजुर,
भाउजूको दाजु भन्दा चाहिँ के हुन्छ?
भाउजूको दाजु भन्नाले भाउजूको चाहिँ श्रीमान भन्नु खोजेको, हाम्रो दाजुको चाहिँ।
हो, त्यसो भन्दा चाहिँ हुन्छ कि भाउजूको दाजु
सब्सक्राइब गरिदिनु भन्नु न दाजु च्यानल।
सबैजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल गुनुको।
भाइ पनि भन्छस्? भन्न, सब्सक्राइब गरिदिनु भन्न, सब्सक्राइब गरिदिनु भन् त,
हेलो हाई भन्न, हाई भन्न,
सब्सक्राइब गरिदिनु भन्न, दिदीको च्यानल सब्सक्राइब गरिदिनु है भन्न,
हेलो भन्न। त्यसलाई भन्न आउँदैन, सब्सक्राइब भन्न आउँदैन।
यसो गर्न, लाइक गरिदिनु भन् त, लाइक गरिदिनु भिडियो भन्न। लाटो भइरहेको छु।
तातो तातो।
अनि कहाँ
नौसे गति त पाउने मानन्त भएको थियो।
सल्लाह लगाइदिनु होइन उम्रेको हाम्रो त उम्रेन, मेरो त काम
कति छन् जमरा?
मकै रोप्नु भयो होला होइन अलिक?
अरू धान ए गहुँ पनि छ। गहुँ मजाले उम्रिरहेको छ, मलाई उम्रेर पनि हिँडिरहेको छ नि। आज माथि चढेर हिँड्ने। म अस्तिदेखि नै आमा बाउसँग गएँ, आमा यस्तै हुनुहुन्छ नि हाम्रा पनि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भाष्यमा शिवरात्रि स्वासुदा नमस्तुते। सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वर साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहरो दीपा पानी आत्मा रक्षतु चण्डिका। त्यो के हो त्यो टिपेको? नवदुर्गा भन्ने हाके ताकेको पुगोस्, जिउमा रोग नलागोस्, मनमा शोक नपरोस्, भगवान् दाहिना हुन् दिएर खानु परोस्, कसैको आश गर्नु नपरोस्। ए के भारी नदेखाऊ, बोक्न सक्दैन।
अनि के त ल
आज दसैँमा त हो नि।
यहाँ हालिदिउँ न।
श्री स्वासोदा नमस्ते।
अहिले ठुलै लाउँला।
सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वर साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरिहरो दीपा पानी आत्मा रक्षतु चण्डिका। नवदुर्गा भवानीले हाका ताकेको पुगोस्, ठुली ज्ञानी हुनु, पछि बुढेसकालमा बाबालाई पाल्नुपर्ने स्थिति पऱ्यो भने पछि नहट्नु।
Yes, finally third day of tika हामी फिखो जाँदैछौँ, जो चाहिँ मेरो मामा घर हो। उहाँ चाहिँ मेरो मा अनि हाम्रो घर मामा घर चाहिँ ठ्याक्कै फिखो आलेमा पर्दछ। एकदमै सबै चिया बगानहरू हुँदै जानुपर्ने छ र मेरो अगाडिको यात्राहरू हेर्नु होला। हामी भर्खरै बसबाट प्रस्थान गऱ्यौँ। भोइस ओभर किन गरेको भन्दाखेरि चाहिँ पछाडि धेरैजना हुनुहुन्थ्यो and I literally feel so shy at the time. र यो बुट्टाबारीमा अलिकति केही यस्तो देख्दाखेरि मलाई अलिक अचम्म लागेको चाहिँ हामीले जुन घरबाट पिक त्यो फोहोरहरू हामी दिने गर्छौँ नि होइन, त्यो चाहिँ आएर यसरी व्यवस्थित तरिकाले फ्यालिने गरेको छ क्या। त्यही भएर म यति अनुरोध गर्छु, जसको पनि घरबाट वेस्ट मेटेरियल्स निस्किन्छ होइन, त्यसलाई चाहिँ आफै कम्पोज गर्नु होला होइन, यसरी फ्यालेर यहाँनिर यसरी आफू गर्नु हुँदैन। हामीले पर त तर त्यो भए पनि इन्भाइरोमेन्टलाई ह्याम्पर गरिरहेको हुन्छ जस्तो लागिरहेको हुन्छ। So please try to manage the waste materials.
Seeing eyes of mine, what do you feel beside? I don't know where we're gonna fly like you did sometimes. Seeing eyes of mine. Love, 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 I wanna be strong, strong. We're doing wrong, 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 but I'll try and to fix it. Love, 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 I wanna be strong, strong. We're doing wrong, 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 but I'll change it, change it. Seeing eyes of mine, you see, there are no trees inside of me. In this desert, I can look at
भित्र म सबैलाई इन्ट्रोड्युस गराउँछु। धेरैजना त हुनुहुन्न होइन, सबैजना प्रायः जस्तो उता जानुभएको छ अरे। भिडियो गरेँ यता। आमा हेलो गरिदिनु न, हेलो गरिदिनु न आमा।
कसले गर्दै गर्दैछ को?
यसो यसो क्या आमाको हेलो यसो यसो गर्नु न। यहाँनिर हुनुहुन्छ मेरो आन्टी लोक। खै
धनियाँ केलाउँदैछु।
यता हाम्रो मम्मी पछाडि ए माइली आन्टी हो कि तपाईँ पो? ए तपाईँ होइन कि को पो पहिला आउँछ?
म साइली आन्टी। माइली आन्टी छैन त।
जेठी माइली आन्टी हुनुहुन्न अरे, साइली आन्टी,
एउटा आन्टी बोडो तारा आन्टी, तारा आन्टी भन्न हौ।
तारा आन्टी, अनि खै सबैभन्दा कान्छी आन्टी देखाइदिउँ न।
सेलाउने पानी
खोइ कहाँबाट आउनु हो त्यो चाहिँ?
सबैभन्दा कान्छी नि होतीबाट देखाएन नानी, होतीबाट हुन्छ।
ल उहीँबाट देखा।
लियो अप्ठ्यारो भयो।
हाई,
भएको त त्यति भए।
म चाहिँ कान्छी आन्टी, रेनिसाको कान्छी आन्टी परेँ म चाहिँ होइन। यो भिडियो चाहिँ अब कसलाई कसलाई देखाउन आँटेको?
यो मेरो युट्युब च्यानलको भिडियो हो, युट्युबमा हाल्छु नि म भिडियोहरू, त्यो भिडियो।
ल ल हाई, म चाहिँ कान्छी आन्टी, सबैभन्दा सानो आन्टी, घरकी सबैभन्दा कान्छी प्यारी, सबैभन्दा प्यारी कान्छी आन्टी।
धेरै प्यारी, सबैको प्यारी।
आइ म काइली आन्टी है, काइली आन्टी
अनि भन्नु न, खाना मिठो पकाउने आन्टी।
यतै छ। खाना मिठो पकाउने आन्टी। आइ मलाई खाना पकाउन मिठो आउँछ।
मलाई सब्जी सुधार्न मजाले आउँछ। यी चुरेसी सब्जी सुधार्छु, यी आलु, सिबी, सिबी, यी आलु हो, यसरी सुधार्छु म यसैले, चुरेसीले नै।
आलु पनि कत्रो कत्रो क्या फेरि।
अनि अरू
लास्ट फनी क्या। अब अझै आउने बाँकी छ होइन, आधी टोली।
अब आउने बाँकी छ होइन, हाम्रो टोली अझै आउने बाँकी नै छ। यो चाहिँ अहिले भर्खर कास्टिङ होइन।
प्रिमियर क्या, प्रिमियर।
अनि अब योभन्दा लामो, अझै लामो हुन्छ भिडियो होइन, हेर्दै गर्नु होला होइन। बेलुकाको पनि हुन्छ। अब यो भनेको चाहिँ भर्खर सुरुवात हुँदैछ होइन, सुरुवात हुँदैछ। अब बिस्तारै बिस्तारै क्रमशः यहाँदेखि उता तपाईँहरूको हुँदै जान्छ। अहिले चाहिँ यतिलाई नै थाती राख्दै हो, त्यो प्रमुख चाहिँ हुँदैछ भर्खर।
प्रमुख समाचार भन्छ नि, हो त्यस्तै।
यो चाहिँ सबैभन्दा नक्कली, सबैभन्दा नराम्री, सबैभन्दा गोरी यही हो हाम्रो छोरी, दिदीकी छोरी।
ल
यो चाहिँ जेठी छोरा छोरी जे भने यो एउटै हो, भइहाल्यो नि त।
छोरा अरे के
जेठी छोरीकी छोरी। अब अर्को ऊ यहाँ पर धनियाँ केलाउँदै गर्नु हुँदैछ, उहाँ चाहिँ मेरो दिदी साइली दिदी, 24 घन्टा धनियाँ मात्रै केलाइरहनुहुन्छ।
म पानी लिएर आउँदैछु पसारमा तताउनु। म तातो पानी तताएर
लगाइदिनु न भिडियो। अब चाहिँ आमाले टिका लगाइदिनुहुन्छ, आमाले आमालाई टिका लगाइदिँदै हुनुहुन्छ, आमाले आमालाई टिका लगाइदिँदै हुनुहुन्छ।
भिडियो गरेको खैरो पट्टो नेट मारेर हुन्छ चाहिँ।
ठिकै छ त, आमाले आमालाई टिका लगाइदिनु हुँदैछ।
आमाले आमालाई टिका लगाइदिँदैछ, छोरीलाई टिका लगाइदिँदैछ नि आमाले। के को आमाले आमालाई टिका लगाइदिनु?
मेरो त आमाले आमालाई हो नि त।
काकाहरू त अहिले त कति ढिलो टिका लगाइदिनु थालेछ नि।
अब त लगाइदिन्छु।
ठ्याक्कै एक वर्षमा लाउनु भएन त टिका।
यत्तिकै दलेको दलेकै म त कम्ती हाँसिदिएन हो।
हो त अनि
सजिलो छ अनि कोही के भन्नु चलिरहेछ, कोही के भन्नु चलिरहेछ, कोही के भन्नु चलिरहेछ, गरेको गरेको मलाई त झर्को लागेर नि।
लु कसले खिच्छ अब त्यो तेरो चाहिँ
म पनि कहिले यसरी आउनु होला नि बिहे गरेर?
आइज न अन्त, आइरहेको छ।
ज्वाइँ लिएर, होइन ज्वाइँ लिएर चाहिँ,
ज्वाइँ लिएर आउँछ पर्छ त।
ज्वाइँ लिएर कहिले आउनु?
अब कसले खिचिदिन्छ तेरो चाहिँ?
ए आफै खिच्नुपर्छ है।
कता राखेको खिच्ने?
यहाँ राख्नु न।
उता हेर्नु।
ए पर्दैन,
पर्दैन, यतिकै बस्नु न, हुन्छ यी मजाले, पर्दैन।
अनि नहेरिकन यति गर्दा हेर्नु,
हजुर हुन्छ।
राम्रो गरेर बिहे खान पाइयोस्, मागी बिहे गर्नु, भागेर नजानु।
हस्, भागेर जान्न, आफैलाई घाटा हुन्छ।
भागेर गयो भनेदेखि मलाई झन् फेरि केही बिना दलेर पठाइदिएछ र टिका पनि
त्यो नि बाङ्गो क्या, आफ्नै जातसँग बिहे गर्नु कि
आफ्नै जातसँग गरे पनि जस्तोसँग र त्यसलाई राम्रो हेर्नु, पाल्ने खालको, त्यो लैफटे होइन, गाँजा धतुरो खाने होइन, जाँड रक्सी खाने होइन, राम्रो गरेर हेरेर ठहराएर नानी हो, अहिले पढेको छौ, लेखेको छौ, जानेको छौ, हामी त बुझ्दैन, पहिला बुर्बक भइयो, जस्तो सुकैमा आइयो हो, दुःख पाइयो, तिमीहरू त्यसो दुःख नपाओ।
जमरा उ गर्नु भएन तपाईँहरूले?
जमरा राखिने यसपालिको जमराको मान्यता हुँदैन अरे, मान्यता हुँदैन अरे यसपालिको जमरा। पहिलाको अस्तिको लक्ष्मी पूजाको अस्तिको जमरा मात्रै नि, पहिला त्यो 1600बाट ऊ औँसी आयो नि, हो त्यो मान्यता थियो अरे। अब त्यति बेला राखेको अहिलेसम्म फुलिहाल्छ, तर राख्न नि इज्जत
तर यस्तो अरे नि त, जमरा त जति पुरानो भए पनि त्यो ऊ हुँदैन रहेछ क्या, मौलाउँदैन रहेछ।
हो कि। र पनि त्यति बेला राखेको त्यो 1-1.5 महिना जान्छ राख्नु, फेरि त्यो मलबासमा राखेको जमरा नराम्रो अरे।
ए हो, हामीले तर मलबासमा राख्यौँ न हो, मलबास सक्यो नि ठ्याक्क त्यो घटस्थापनाको बेलामा।
के ल्याएको आमामामामा रसदाना ल्याएको
के के छ हेर्नु न, रसभरि मात्रै रहेछ त, मिठाई भनेको त। मनपर्छ होइन तपाईँलाई? खाइहाल्नु न, तातो तातै छ जस्तो छ।
कहिले होस् है, कोही बेला खानुपर्छ।
अब चिसो हुन्छ, चपचप बार्नुभन्दा नि आफू खानु नि हो।
हो नि,
यहाँ लुकाएर राख्नु, कमिलाहरू आउँछ फेरि। हो साँच्ची।
लु के के बनाउने, बाबा के के खानुहुन्छ,
खै
उता मन्दिर पनि खिच ल, त्यो मुख चाहिँ च्याप्पै नपार,
यहाँ चाहिँ राम्रो, हाम्रो अलिक गाला मिल्छ नि, हेर्नु त, यस्तो यस्तो परेको।
राम्रो देखिन्छ।
मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भन्नु न आमा, सब्सक्राइब गर्नु भन्नु न, रेनिसाको युट्युब च्यानलमा सब्सक्राइब गर्नु भन्नु न।
के गर्नु भन्नु, अब म भन्न जाने पो भन्छु त, भन्न भन्ने नजानेपछि के जान्ने।
आमाको तर्फबाट मैले आफै भनिदिएको होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनु, यो भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु होइन।
ल ल हवस्, अब त्यही त होला नि, अब के भन्ने त।
ल ठिक छ। म चाहिँ यहाँ बरन्डामा छु, टिका लगाइसकेर। कस्तो दामी छ यहाँनिर हेर, हेर्नुहोस् टक्कसँगले स्वर्ग आए जस्तो भइरहेको छ के, शीतल छ। हेर्नु डाँडा।
रोटी बनाउनु लाग्नु भयो रहेछ नि त अनि।
म त धेरै बनाउँदिनँ है भाइ।
नेत्र बोल्दा रहेछ।
रोटी खाने भयो।
लु खाना खान को को आउने, आऊ न। नछुन्नु ल, त्यहाँबाट सबैले देखिन्छ।
सबै त्यस्तै आयो कि मेरो आँखा।
हजुर। अन्त
म त खाना खान अब। के चाहियो अरे? बटुका दिनु
पिरो भएन रहेछ नि आन्टी।
अब त्यतिकै धु।
दाल त त्यहाँ हालिदिउँ न हौ, भातैमा किन बटुका चाहियो हौ?
ए
नानी मम्मीलाई त्यो त यो दाल मम्मी।
कस्तो हौ कबाडी
अलिक खल्लो छ है आन्टी।
नुन कम्ती छ।
खाना खाएर बोलाउँदै हुनुहुन्छ अहिले बेलुका गर्ने नि हौ। भात खाने मान्छे कस्तो क्या चिसो लाउँछ खोलेर बसिरहनु भएको छ।
म कता बस्नु?
यहाँ अटिन्छ त।
दिदी तल मन्दिर कोठा गएर बस्नु।
ठाउँ भएन।
लु।
अलिक पर आइज बहिनी, अलिक पर आइज, सानी भयो।
अब को आइज है भात खान।
यो कुर्सी यहाँ आयो। यहाँ पूजा।
राखेर खाने।
पूजा यहाँ हातमा राखेर।
ला सुसन
सुसन ला। ओ यहाँ आइज। ला सुन। तेरो हातमा राखेर खा।
दही छैन?
दही खोज्न कहाँ जानु?
यो दही
म पनि दही
छ त आइज ला।
यसमा दिनु।
अलिकति जोडन राख्नु हौ। यति खा ल, रेणुका दिदी खानुहुन्न नि दही।
आज बिहान त्यहाँ दिनुभएको थियो नि त माइजूहरूले, मै टन्न खाएर आउनुभएको छ।
अब नि एकजनालाई त्यतै बसेर दिइहाल। पापड खाने यता त।
साथी मात्र एउटा साथी। तपाईँको भाउ के गरेको त्यसले त्यो?
खानु न रेणुका दिदी पापड।
रेणुकाले। ओइ, के गर्यो त्यो चाहिँ?
के भयो?
भिडियो बनायो।
भिडियो बनाइरहेको छु। किन?
युट्युबमा च्यानल देखेको छैन।
अन्त युट्युब च्यानल थाहा छैन मेरो?
बाहिर नि।
बहिनीहरूलाई युट्युब च्यानलै थाहा छैन।
पर्सन आउँदैन, पर्सन आउँदैन ठुलो भाइलाई तिमीलाई। पर्सनले खाजा खाएर आएको अरे।
रोटी खाने अरे क्या बाबा?
बाबा होइन त। ए ए पर्सन आइदिनु।
यसले दिन्छ।
बुढा लिएर आइदिनु।
यहाँ आइहाल्नु आइहाल्नु।
लु आइज छिटो हात
Monkey in the house.
हात आइज। ए सुशान्तले मलाई कागती माग्यो। पर्सन न आइसमा।
अचार पिरै भएन रहेछ हौ आन्टी।
हजुर आइसमा।
हजुर।
तल भित्र गएर त्यो सेतो डब्बामा नि कागती छ, ती दुईटा जति ल्याइदिनु।
कोही पूजामा व्यस्त छन्।
छिटो जानु छोरी।
आफ्नो छ जिन्दगी।
यो त उसलाई दिइदिनु, रेणुका दिदीलाई नि म ल्याइदिन्छु कागती। सुशान्तलाई दिनु, सुशान्तलाई दिनु।
भाले यस्तो भारी रहेछ। कतै हिँड्यो तपाईँ? यता बस्नु नि।